हरितालिका तिजको सन्दर्भमा हाम्रो यो औपचारिक रूपमा चाहिँ तेस्रो बसाइ हो। त्यो भनेको हामीले काठमाडौँका प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा एउटा सुरक्षा सम्बन्धी बैठक र त्यो सुरक्षा सम्बन्धी बैठकमा सम्पूर्ण तिजको एउटा खाका तयार गरेर, यो नौलो कुरा त होइन, वर्षौँदेखि चलिआएको हो, तर त्यसलाई थप परिष्कृत कसरी गर्न सकिन्छ र पुराना अनुभवहरूलाई पनि सँगालेर नयाँ पनि केही सानो सानो प्रयासहरू गर्न सकिन्छ भने गरौँ भन्ने हिसाबले त्यहाँबाट श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूबाट पनि एउटा खालको निर्देशन र त्यतिखेरको सुरक्षाको बैठकमा उपस्थित हुनुभएका जिम्मेवार सुरक्षाकर्मीज्यूहरूबाट पनि आएको राय प्रतिक्रिया र सरसल्लाहलाई पनि हामीले हृदयङ्गम गरेर र त्यसलाई पनि एउटा तरिकाको निर्णय मानिसकेर त्यसपछि हामी मलाई लाग्छ शुक्रबार होइन स्वयंसेवी संस्थाहरूसँग त्यसैलाई आधार बनाएर उहाँहरूसँग पनि हाम्रो एउटा बसाइ रह्यो औपचारिक रूपमा, भलै कि अनौपचारिक रूपमा उहाँहरूबाट पनि जिज्ञासाहरू आउने क्रम जारी छ र हामीले उहाँहरूको व्यवस्थापनको कार्यक्रम चाहिँ हाम्रो संस्कृति महाशाखा अन्तर्गत रहेर हामीले त्यहाँबाट व्यवस्थापन त्यसलाई सहज बनाउँदैछौँ। र आज हाम्रो तेस्रो बसाइ चाहिँ पत्रकार मित्रहरूसँग चाहिँ हुन त यहाँ हामीले यो प्रेस नोट लेख्दाखेरि गरिनेछ भनिनेछ भनेर भनेको छ, तर यसमा लगभग 98% काम चाहिँ भइसकेको छ, किनभने आज एउटा लेभलको तयारी गरिसकेर हामी यहाँ उपस्थित भएकोले गर्दा हुन त अब तयारी चाहिँ अन्तिम चरणमा पनि यसो हेर्दाखेरि कतिपय रहि नै रहन्छ, तैपनि समग्रमा एउटा तयारी चाहिँ हामी लगभग लगभग तयारी भइसकेर हजुरको अगाडि उपस्थित भएको सन्दर्भ हो। तर यति भनिरहँदा फेरि हजुरहरूबाट आउने प्रतिक्रियाहरूलाई पनि फेरि सँगाल्दै भोलि हामीसँग एक दिन बाँकी छ, केही तयारी काहीँ कतै छुटेको छ अथवा काहीँनिर हाम्रो चाहिँ आँखा अथवा नजर पर्न सकेको छैन भने त्यसलाई हामी थप सुधार र परिष्कृत गर्ने हामी यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यहाँनिर साथीहरूले भनेकै अलिकति थोरै जिज्ञासाहरूबाट नै अघि बढेर अरू केही कुरा भन्दै म यसलाई कन्क्लुड गर्छु। अब यो प्रेस पासको सन्दर्भमा भन्नुभएको छ, योपल्ट हामीले अघि साथीहरूबाट पनि आयो, फेरि पनि म अलिकति यसलाई जोड दिएर भन्न चाहन्छु, यसपल्ट हामीले कुनै पनि किसिमको पासको व्यवस्था गरेका छैनौँ। कुनै पनि किसिमको भनेको न सवारी साधनको पास हामीबाट व्यवस्थापन निकालेका छौँ, न त हामीले स्वयंसेवक पास भनेर गरेका छौँ, न हामीले पत्रकार पास भनेर गरेका छौँ, न अन्य कुनै। भन्नुको मतलब के हो भने यदि हजुरहरूले पनि रिपोर्टिङको क्रममा कहीँ कसैले मेरो यो पास हो नि भनेर पुरानो पासको कहिलेकाहीँ हुन्छ नि पास देखाउने, हामी त डेट त हेर्दैनौँ, तर पुरानो पासलाई देखाएर त्यहाँ छिर्ने कुनै प्रयास अथवा अवैध किसिमको त्यस्तो कार्य हुन गयो भने तत्काल रूपमा हजुरहरूले कोषका कर्मचारी साथीहरू हामी फिल्डमा जो हुन्छौँ र सुरक्षाकर्मी साथीहरूसँग समन्वय गरिदिनु हुन मैले हजुरलाई यही प्लेटफर्म मार्फत अनुरोध गरेँ। र अब प्रेसका साथीहरू, जिम्मेवार पत्रकार साथीहरूले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। तपाईँहरूले रिपोर्टिङ गरिसकेपछि कतिले भर्चुअल माध्यमबाट पशुपतिको दर्शन गर्नेदेखि लिएर यहाँको गतिविधिको बारेमा दिनभरि नै आफूलाई त्यसमा चाहिँ रमाउने एउटा प्रयास गर्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले एकदम सामान्य छ, हजुरहरूलाई सूचना विभागबाट जारी भएको हजुरहरूको आफ्नो परिचय पत्र भएपछि यो ठाउँ या त्यो ठाउँबाट बस्ने भन्ने छैन, जहाँबाट पनि हजुरहरूको त्यो एन्ट्री हुन्छ। र अघि हाम्रो निमित्त महाशाखा प्रमुखज्यूले भन्नुभयो जस्तो यो रुद्रगाडेश्वरको नजिक रहेका तीनटा सत्तलहरू त्यसमा चाहिँ त्यो छानो सहितको हुन्छ हजुरको इक्विपमेन्ट, किनभने पानी पर्ने सिजन छ, त्यो कुनै पनि त्यसमा चाहिँ नि अनावश्यक त्यसमा भनौँ न त्यो चाहिँ नबिग्रियोस् भन्ने हेतुले हामी त्यसप्रति पनि सजग छौँ र हजुरहरूलाई पनि त्यो सुरक्षित तरिकाले रिपोर्टिङ गर्न सहज होस् भन्ने तरिकाले त्यो ठाउँ व्यवस्थापन गरेका छौँ।